नमस्कार, नमस्ते नेपाल। म आज पनि सदा झैँ असोज 22 गतेका देश तथा विदेशका खबरहरू लिएर म तपाईँमाझ उपस्थित भइसकेको छु। म मदन सिंह बडाल। र देशमा बल्ल बाढी पहिरो उथल पुथलका कारण देश लयमा गइरहेको छ र देशमा शान्ति सुरक्षा कायम होला होला जस्तो छ। ल आगामी 6 महिना पछिको हुने निर्वाचनले पक्कै पनि देशलाई लयमा पुर्याउनेछ भन्ने हामी आम युवाहरूको आशा भरोसासँगै म हरेक दिन एनर्जेटिक भएर समाचार सम्प्रेषण गर्ने बाचा गर्दछु। नमस्कार, नमस्ते नेपाल। केपी ओली र रमेश लेखक पक्राउ गर्ने बारे बालुवाटारमा छलफल, प्रहरीले माग्यो गृहमन्त्रीसँग आदेश, गृहमन्त्रीले सोध्यो चाँडै पक्राउ गर्न मिल्दैन र यसरी अधिकारीहरूलाई गृहमन्त्रीले भने सक्कली र नक्कली प्रहरी छुट्याउन नसकिने अवस्था। केपी र रमेश लेखकलाई पक्राउको दबाब आएपछि मध्यरातमा सुरक्षा बैठक, जेनजीले गरे अख्तियार घेराउ, जेनजी एलायन्स कायमै, जेनजीका गतिविधिपछि काठमाडौँमा बढायो प्रहरी सङ्ख्या, जेनजी मुठभेडले प्रमुख आयुक्तहरूको राजीनामा, दुर्गा प्रसाईको दाबी हिन्दू राज संस्था सहितको व्यवस्था आउँदैछ, इजरायल र हमास बीचको पालो वार्ता सकारात्मक, विपिन जोशी रिहाई हुने सम्भावना। धरानका मेयर हर्क साम्पाङको पार्टीमा पदाधिकारी 5 जना, केन्द्रीय सदस्यमा 23 जना। सरकारले बाढीमा घर गुमाएकाहरूलाई तत्काल स्थायी बसोबास मिलाउने। इलाममा बाढी पहिरोबाट मृत्यु हुनेको सङ्ख्या 39 पुग्यो। विश्व ब्याङ्कले घटायो नेपालको आर्थिक वृद्धि प्रक्षेपण। चीन र भारतको कूटनीतिलाई कमजोर बनाउन अमेरिकाको नेपाली युवामाथि अर्बौं लगानी। यिनै खबरलाई अङ्ग्रेजीमा। Discussion at Baluwatar on arresting KP Oli and Ramesh Lekhak. Police requested the Home Ministers for arrested orders. The minister responded it's not appropriate to process. Home Ministers told officials it's difficult to distinguish between real and fake police. Late night security meetings held after pressures to arrest KP Oli and Ramesh Lekhak. Gen Z surrounds the commissions for investigations of abuse of authority. Gen Z Alliance remains inactive. Police presence increased in Kathmandu following Gen Z activities. Gen Z movements leads to registrations of key commissioners. Durga Prasai claims the systems including a Hindu monarch is on the way. Israel Hamas ceasefire talks. Trump positive possibility of Bipin Joshi's release. Mayor Harka Sampang's parties appoints 5 offense bearers and 23 central committee members. Government to immediately provide permanent housing for those displaced by floods. Death toll from floods and landslides in Ilam reaches 39. World Bank downgrades Nepal's economic growth forecast. U.S. investments billions in Nepal's youth to counter China and India's diplomacy. नमस्कार, नमस्ते नेपाल। नमस्कार, नमस्ते नेपाल। म आजको खबरलाई बिट मार्दै र भोलि पनि पुनः उपस्थित हुने बाचा गर्दै र हामी आम युवाहरूले गर्नुपर्ने मुख्य तीनटा कुराहरू, नेपाललाई भारतसँगको 22 फिट काने तार लाउनु पर्ने र आम युवाहरूले देशमा औद्योगिक कल कारखाना महेन्द्र राजाको पालामा भएका औद्योगिक कल कारखानाहरूलाई पुनर्स्थापना गरेर आफ्नै देशलाई उद्योगीमय बनाउनु पर्ने हामी आम युवाहरूको आवश्यकतालाई हेर्दै अब आउने 6 महिनाभित्रको भोट ब्याङ्किङबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमतले विजय गराएर अब आम युवाहरूले हामीले यो देशलाई पूर्णता दिनुपर्छ भन्ने मान्यताका साथ म बिदा हुन्छु। नमस्कार, नमस्ते नेपाल।